सबैजना आराम हुनुहुन्छ? हालेलुया। हुन्छ, हामी परमेश्वरको वचनबाट सुन्नेछौँ। परमेश्वरलाई धन्यवाद। अनि परमेश्वरले सुन्दर समय, परमेश्वरको वचन बोल्ने मौका परमेश्वरले दिनुभएको छ है। वचन एक घन्टा जान सक्छ, तर पनि वचन म छोटो नै भन्छु, किनभने खुर्सानीले वचन बाँड्दा अनि सरले उल्था गर्दा लगभग एक घन्टै होइन र, अनि त्यही कारण नआत्तिनु होला। अनि हामी वचनमा तिर्खाउने परमेश्वरका छोराछोरीहरू हौँ। आमेन। अनि वचन पाठ भइसकेको छ। अनि हामी दोस्रो राजा 5 अध्यायको 1देखि 4 र 9देखि 14 पदसम्म चाहिँ हामीले बुझेका कुराहरू चाहिँ के के बुझ्न सक्छौँ भन्ने कुराहरू चाहिँ हेर्नेछौँ। पहिलो कुरा चाहिँ के हामी सिक्न सक्छौँ भन्दाखेरि चाहिँ भलाइ गर्न। भन्नुहोस् त छेउको साथीलाई, भलाइ गरौँ भनौँ न। भलाइ गर्नुहोस् भन्न सजिलो छ। एकछिन एकछिन, त्यो मैले भन्न लागेन। भलाइ गर्नुहोस् भनेर अरूलाई भन्न सजिलो छ, तर आफैले गर्न चाहिँ अलिक गाह्रो छ है। अनि हामीले यो भलाइ गर्ने कुरा चाहिँ विशेष गरी यहाँ भएको एउटा जवान ठिटीबाट चाहिँ हामी सिक्न सक्छौँ है। हुन त यो जवान ठिटी, जसलाई चाहिँ कैद गरेर, इजरायलबाट कैद गरेर त्यो आराममा लगिएको थियो। अनि यो नानीले गरेको यो कामलाई होइन, यो अनि धेरैले नजरअन्दाज पनि गर्न सक्छन्, तर यो सानो जवान ठिटीले गरेको योगदान चाहिँ एकदमै बहुमूल्य छ। उनको एउटा सानो हेल्पले, एउटा सानो सहयोगले चाहिँ नामानको जीवन बाँचेको छ। नामान एकदमै ती सेनापति थिए, त्यति शक्तिशाली मानिस थिए, तर उनमा कुष्ठरोग थियो। अनि त्यही जवान ठिटीको कारणले गर्दा, उनले जानेको कुरा बताइदिएको कारणले गर्दा अनि नामानको कुष्ठरोग निको भएको छ। यो जवान ठिटीको ठुलो हात छ। हेर्नुहोस् त, एउटा सानो हेल्प हो, एक्ट अफ काइन्डनेस, एउटा चाहिँ उनले चाहिँ एउटा भलाइ, आफ्नो मालिकको भलाइ चाहेर अनि आफ्नो मालिकनीलाई त्यो कुरा चाहिँ भनेको कुरा हामी पाउँदछौँ है। उनले भनेको कुरा चाहिँ के छ भन्दाखेरि धेरै ठुलो कुरा त जस्तो देखिँदैन, तर त्यो सानो कुरा जसले चाहिँ ठुलो काम गरेको छ है। उनलाई जे थाहा थियो त्यही भनिदिन्, एउटा शुभ सन्देश सुनाएकी छिन्, नामानको लागि एउटा गुड न्युज सुनाएकी छिन्। उनले के भनिन् भन्दाखेरि, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनुहुने थियो। हालेलुया। उनले आफै निको पार्न सक्ने त होइन त्यो नानीले, तर निको पार्नुहुने अगमवक्ताको बारेमा उनलाई थाहा थियो अनि उनले त्यो कुरा बताइदिएकी छिन् है। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यति मात्रै होइन, यो जवान ठिटीको यो सानो हेल्पले चाहिँ नामानको कुष्ठ रोग मात्रै निको भएको छैन, तर नामानले जीवित परमेश्वरलाई चिन्न पाएका छन्। हालेलुया। अनि त्यो 5:17 चाहिँ हामी पाउँछौँ है। दोस्रो राजा 5:17 चाहिँ हामी त्यो कुरा पाउँदछौँ। कसैले हामी सबैले पढौँ न है, सबैले एकसाथ पाउनुभयो? सुरु। नामानले भने, यदि तपाईँ लिनुहुन्न भने आफ्नो दासलाई 2 खच्चरको भारी माटो लान दिनुहोस्, किनकि अब फेरि कहिले हजुरको दासले परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई होम बलि र बलिदानहरू चढाउनेछ। एउटा कुष्ठरोगी, उनी निको मात्रै भएका छैनन्, तर उनले निको भएर जीवित परमेश्वरलाई आफ्नो परमेश्वर बनाएका छन्। कति ठुलो कुरा हेर्नुहोस् त, कति आशिषको कुरा। अनि यो रोल प्ले गर्नेमा चाहिँ एउटा यो जवान ठिटीको हात हामी देख्दछौँ, उनको सानो हेल्पले, उनले जानेको कुरा भनिदिएको कारणले गर्दा। आज प्रियहरू, हामीले यहाँबाट सिक्ने कुराहरू पनि छ है। यो जवान ठिटीले जसरी नामानको लागि एउटा असल खबर दिए जस्तै आज हामी पनि प्रभु येशू ख्रीष्टको बारेमा गुड न्युज हामी सुनाउन सक्छौँ। आमेन। अनि तपाईँ र मलाई थाहा छ, हाम्रो समाजमा नामान जस्तै व्यक्तिहरू, रोगले ग्रसित व्यक्तिहरू, पक्षघातीहरू, बिरामीहरू, अशान्तिमा गुज्रिरहेकाहरू हामी थुप्रै देख्छौँ प्रियहरू। उनीहरूलाई तपाईँले गएर आफै निको पार्ने होइन, हामी आफै केही गर्न सक्दैनौँ, तर निको पार्नुहुने येशूको बारेमा बताइदिनुहोस्। येशूको बारेमा हामी बताइदिउँ, त्यति भन्न सजिलो छैन र? सजिलो छ नि। हेर्नुहोस् त, प्रभुको बारेमा सुसन्देश सुनाउनको लागि डाक्टर, वकिल, पाइलट हुनु पर्दैन रहेछ त। कसैले पनि भन्न सक्छ। एउटा जवान ठिटीले एउटा राम्रो सन्देश भनिदिएको कारणले गर्दा ऊ त्यो नामान कुष्ठरोगी निको हुन सहायता पुगेको छ। आज हामीले पनि निको पार्नुहुने, जीवन दिनुहुने येशूको बारेमा जब हामी बताउँछौँ, मान्छेले आज धेरैको जीवन चाहिँ येशू पाएर परिवर्तन भएको छ। धेरैले येशू पाएर चाहिँ उनीहरू निको भएका छन्, होइन? अब हाम्रो नेपालमा त लगभग अनुमानित 80% भन्दा बढी त हामी रोगबाट छुटकारा पाएर नै मण्डली आएकाहरू छौँ। हेर्नुहोस् त, अनि जुन प्रेम पायौँ त्यसको बारेमा यो ठिटीबाट पनि हामीले सिक्नुपर्छ, बताइदिने। अनि याकुब 4:17 लेखेको छ, जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। है, तपाईँहरूले अलिकति सरलाई हेर्दा अलि राम्रो हुन्थ्यो। तल लेख्या लेखे मात्रै नगर्नुहोस्, होमवर्क त गर्नु भएन नि है अहिले। ए, जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले चाहिँ के गर्छ अरे? पाप गर्छ है। त्यसै गरी पहिलो थेसलोनिकी 5:15 के लेखेको छ भन्दाखेरि, याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। आमेन। खराबीको बदला खराबी गर्ने होइन, बुझ्दै हुनुहुन्छ? तर त्यसको सट्टा के गर्नु पर्यो? भलाइ गर्ने। अनि तपाईँ हेर्नुहोस् त, यो जवान ठिटीको बारेमा विचार गर्नुहोस्। उनलाई खराबी गरिएको तपाईँले विचार गर्नुहोस् है, किनकि यो नारीलाई इजरायलबाट चाहिँ उनलाई समातेर कैदी बनाएर लगिएको, तपाईँ विचार गर्नुहोस् त। अब यो जवान ठिटीको आमा बुवा खै बिचरा, आफ्नो आमा बुवालाई भेट्ने इच्छा छ होला, आफ्नो गाउँ कति मनपर्छ हामीलाई। मलाई त्यो याद आउँछ, साढे तिन वर्ष, 3 वर्ष 3 महिना, सरी ठ्याक्कै 3 वर्ष 3 महिना म बेङ्गलोरमा हुँदा मलाई याद आउँछ, यो नेपाल कहिले फर्किनु जस्तो भयो। पढ्न गएको हो नि, तर पनि मलाई कस्तो एउटा बर्डन एकदमै कहिले आफ्नो देश फर्किने होला भन्ने भयो। यो नारीलाई त बिचरा कैदी बनाएर लगेको, आमा बुवाबाट वञ्चित गराएको छ। दिदी थियो होला, भाइ थियो होला, आफन्त, इष्टमित्र, साथी सङ्गीहरू खै बिचरा। उनले चाहेको भए चुप्प लाएर बस्न सक्थिन्। मलाई यसरी जबरजस्ती मलाई बन्दी बनाएर ल्याउने, यो मेरो मालिक त कुहिएर मरोस् पनि भन्न सक्थिन् होला, तर उनले त्यो गरेनन्। बुझ्दै हुनुहुन्छ? उनले चाहिँ त्यसो गरिनन्, तर उनले के गरिन् भन्दाखेरि चाहिँ खराबीको सट्टा उनले भलाइ गरेको छ है। उनले चाहिँ आफूले थाहा भएको कुरा चाहिँ आफ्नो मालिकलाई राम्रो होस् भनेर चाहिँ उनले आफ्नो मालिकलाई भनिदिएको छ। हामी प्रभुका छोराछोरी सिक्नुपर्छ यो नारीबाट है। कहिले कहिले हामी पनि एउटा प्रभुको काम गर्ने मान्छेहरू पनि हाम्रो कुरा नसुनिदियो भने विश्वासीहरू उनीहरूलाई त गाली गर्न मन लाग्छ, होइन?
उनीहरूलाई त अनि भेट गर्नै मन लाग्दैन, त्यस्तो पनि हुनसक्छ। तर त्यो होइन, हामी प्रभुका छोराछोरीले चाहिँ खराबीको बदला खराबी होइन, हामीले सधैँ अनि भलाइ गर्नुपर्छ। आमेन है। अनि त्यो चाहिँ गाह्रो कुरा हो। अनि है कैदमा लगिएको त्यो स्त्रीलाई कति गाह्रो थियो होला, तर पनि त्यो प्रेम गर्नुभएको छ उहाँले है आफ्नो मालिकको लागि। तपाईँहरूलाई केही, हामीलाई केही होइन जस्तो लाग्न सक्छ, तर होइन प्रियहरू, तपाईँ आफै विचार गर्नुहोस् त, चिडियाखानामा जनावर त हुन्छन् नि है, तिनीहरूलाई बेस्ट खाना हुन्छ कि होइन र? तर जनावरहरू खुसी छन् चिडियाखानामा? छैन। उनीहरूलाई संसारको बेस्ट खाना दिइन्छ होला कि, उनीहरूले त्यति खाना त खोज्दा पनि भेट्दैनन्, नखोजिकन दिनदिनै खाना आउँछ। तर पनि त ती जनावरहरू खुसी छैन, किनकि उनीहरू त कैदी बन्दी बनाएर एउटा त्यो क्याप्चर गरेर त्यहाँ जूभित्र हालिएको छ नि त। यो अवस्थामा बुझाउने यो नारीलाई आफ्नो आमाबुवा छैन बिचरा, आफ्नो इष्टमित्र छैन, दिदी को कता कता कोही पनि छैन, आफ्नो गाउँ छैन, अरूको ठाउँमा नोकर भएर बस्नु परेको छ। तापनि उनले चाहिँ खराबीको बदलामा खराबी गरेकी छैन है। अनि हामीले त्यो सिक्ने कुरा है। अनि बाइबलमा एउटा व्यक्ति हुनुहुन्छ अनि जसले चाहिँ यो नारीबाट सिक्नु पर्थ्यो कि जस्तो लाग्छ कि। अनि त्यो व्यक्ति को हो थाहा छ? योना। अनि धेरै मैले विश्वासीहरूबाट सुने, योना चाहिँ किन तर्सिसतिर भागे भन्दाखेरि, अनि धेरैको विचार चाहिँ के छ भन्दाखेरि योना तर्सिसतिर भागेको कारण चाहिँ धेरैको उत्तर के छ थाहा छ? डराएर हो। त्यहाँका मान्छेहरू डरलाग्दा थिए, हो डरलाग्दा थिए, राक्षस जस्ता थिए, खुनी सहर भनेर चिनिन्थ्यो, एकदमै हत्या गर्ने सहर हो। तर उनलाई डर लागेर त्यहाँ नगएको होइन प्रियहरू। मेन कारण के हो थाहा छ? मेन कारण चाहिँ त्यो एउटा अन्य जाति राष्ट्र बाँचेको उनलाई हेर्ने इच्छा आएन, पश्चाताप गरेर परमेश्वरमा फर्केको हेर्ने इच्छा छैन कि उनको मेन कुरा चाहिँ त्यो। किनकि तपाईँले बाइबलमा हेर्नुभयो भने निनवे भनेको चाहिँ इजरायललाई दुःख दिने राष्ट्र हो। त्यसै कारणले गर्दा पनि योनाले त्यो खुसी नभएर, परमेश्वरको त्यो इच्छामा खुसी नभएर उनी भागिरहेको हामी देख्दछौँ। हेर्नुहोस् त, अनि त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा है। कसरी भन्दाखेरि म तपाईँलाई बताउँछु। अब तपाईँहरूले अलिकति सरले के भन्नुभयो जस्तो लाग्यो होला। योना 1 अध्यायको 12, ठिक छ, तपाईँ निकाल्नु पर्दैन, म त्यहाँ भएको कुरा पढ्छु। योना 1 अध्यायको 12 के भनेको छ भन्दाखेरि योनाले यसरी भन्छ, मलाई उचालेर समुद्रमा फ्यालिदेऊ र समुद्र शान्त हुनेछ। डर छेरुवाको भनाइ यस्तो हुँदैन कि, बुझ्दै हुनुहुन्छ? ऊ डराएरै भागेको मान्छे हो भने उसले यस्तो भनाइ बोल्दैन कि मलाई पानीमा फ्यालिदेऊ अनि समुद्र शान्त हुन्छ भन्न सक्छ र डर छेरुवाले? भन्दैन नि, उसलाई डरको कुरा होइन। तर उसमा चाहिँ अनि एउटा अरूको भलो नचाहने हृदय। कतिपल्ट हामी प्रभुको दास दासी भएर प्रभुको काम गर्दा गर्दै पनि कहिले यस्ता हृदय कतै बोकेका त छैनौँ। त्यो चाहिँ हामीले हटाउनुपर्छ प्रियहरू। यस्तो मन होस् हामीमा जो ख्रीष्ट येशूमा थियो। हालेलुया।
आमेन।
ख्रीष्ट येशूमा भएको जस्तै अरूलाई भलाइ गर्ने त्यो हृदय चाहिन्छ। फेरि अर्को प्रमाण चाहिँ हामी के पाउँछ भन्दाखेरि पछि योनाले पश्चाताप गरेर त उनले एउटा त्यहाँ के अरे वचन प्रचार गरे, अबको 40 दिनमा यो सहर नष्ट हुन्छ। अब सुन्नुहोस् है, 40 दिनमा सहर नष्ट हुन्छ भनेर बोले, त्यहाँको मान्छेहरूले पश्चाताप गरे, सबैले पश्चाताप गरे, जनावरहरूले पनि खाएका छैनन् तिन दिनसम्म उपवास बसेका छन् है। अनि त्यसपछि त्यो पश्चाताप गरेपछि चाहिँ परमेश्वरले जे गर्छु भन्नुभयो थियो त्यो गर्नु भएन। अनि त्यो देखेर चाहिँ परमेश्वरले नाश गर्छु भन्नुभएको थियो, तर नाश नगर्नु भएको देखेर चाहिँ योना चाहिँ रिसले आगो भए। खुसी हुनुपर्ने होइन र, तर उनी रिसाएका छन् के है। अनि त्यो चाहिँ अलि अनि दुःख लाग्दो कुरा हो। योना 4:3 पदमा के लेखेको छ भन्दाखेरि, अब हे परमेश्वर मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति त बाँच्नुभन्दा त मर्नु नै असल छ। योनाको यो अभिव्यक्ति हेर्नुहोस्, जब परमेश्वरले निनवेलाई बचाउनु भयो उनको अभिव्यक्ति हेर्नुहोस् त यस्तो छ। तर पनि परमेश्वरले त्यस्तो होइन त्यो व्यक्तिलाई, योनालाई पनि परमेश्वरले अझै सिकाउँदै गर्नुभएको, योनाप्रति पनि परमेश्वर धैर्यवान हुनुभएको हामी कोमल परमेश्वरको हृदय हामी देख्न सक्छौँ प्रियहरू। अनि महत्त्वपूर्ण कुरा अहिले सिक्ने कुरा, पहिलो कुरा चाहिँ के छ भन्दा प्रियहरू, हामीले भलो चाहनुपर्छ। बुझ्दै हुनुहुन्छ? हाम्रो यहाँ शत्रु भन्ने कोही पनि छैन। हाम्रो शत्रु भनेको शैतान हो, अन्धकारको शक्ति हो। मान्छेहरू हाम्रो शत्रु होइन। तपाईँलाई गाली गर्नेहरू होलान्, तपाईँलाई दुःख दिनेहरू होलान्, तर बाइबलले के बताउँछ? शत्रुलाई प्रेम गर, तिमीहरूलाई सताउनेको निम्ति प्रार्थना गर। हामीले अरूको भलो चाहनुपर्छ। आमेन। खराबीबाट पराजित हुने होइन, तर खराबीलाई भलाइले जित्नुपर्छ। अब यहाँ नामानको घटनामा जाउँ। नामानलाई तपाईँले हेर्नुभयो भने है, उनको निको हुने इच्छा एकदमै तीव्र देखिन्छ। सरी, तपाईँहरूलाई स्विच अफ गर्ने भन्नुपर्ने ठाउँमा मेरै आयो है। अनि नामानलाई चाहिँ एकदमै निको हुने इच्छा छ। अनि उनी धेरै निको हुन चाहन्छन् भन्ने कुरा चाहिँ हामी कसरी थाहा पाउँछौँ भन्दाखेरि नामान चाहिँ 70 किलोग्राम सुन। हजुरहरूले के लेखिरहनु भएको छ है?
निन्द्रा लाग्छ भनेर लेखेको छ।
ए बिहान बिहान है, बिहान बिहान, ठिक छ। अनि 70 किलोग्राम सुन, 340 किलोग्राम चाँदी, 10 जोर लुगा। हेर्नुहोस् त, 70 किलोग्राम सुनको मूल्य अहिले मात्रै होइन कि यति राम्रो, उहिलेदेखि नै हो। सुन भनेको बहुमूल्य धातु हो। त्यत्रो सम्पत्ति लिएर उनी आएको घटनाले के देखाउँछ भन्दाखेरि बिचरा उनी कति निको हुने आतुर रहेछन् क्या, कति निको हुने इच्छा छ बिचरा। सेम हामीले मान्छेहरूलाई देख्दा पनि, रोगी बिरामीहरूलाई देख्दा हाम्रो मनमा त्यस्तो हुनुपर्छ क्या। कोही मान्छे बिरामीहरू तपाईँले समाजमा देखिरहनु भएको छ, रोगले ग्रसित देखिरहनु भएको छ, अशान्तिमा छटपटेर बसेको देख्नु भएको छ भने तपाईँले त्यो मान्छेलाई हेरेर प्रभुको हृदयमा यो मान्छेलाई कति छुटकारा चाहिएको छ, यो मान्छेलाई येशूको प्रेम कति धेरै चाहिएको छ भन्ने कुरा तपाईँले देख्न सक्नुपर्छ। तपाईँ र मैले बुझ्दै हुनुहुन्छ? अनि बिचरा हेर्नु त त्यत्रो सम्पत्ति बोकेर आएको चाहिँ के भन्दाखेरि म निको भएपछि म यो दिन्छु भनेर। अब नामानको समस्या चाहिँ यहाँ के हो त? मैले भनिसकेँ, पहिलो समस्या, दुईटा समस्या चाहिँ, एउटा समस्या त कुष्ठरोगै हो। उनले पुरा कपडाले छोप्थे, तर भित्रपट्टि बिचरा त्यो कुष्ठरोगले उसको, अब कुष्ठरोग भनेको अहिले पो दबाई छ, त्यति बेला कहाँ दबाई हुने? कुहिएर कुहिएर नाक कुहियो भने नाक झर्ने हो, हात कुहियो भने हात झर्ने हो, अन्तिममा मान्छेको जीवन त्यसरी सिद्धिने। किन मैले लामो बोलेर ए। अनि अर्को समस्या भनेको चाहिँ नामानको अर्को समस्या भनेको चाहिँ घमण्ड। हेर्नुहोस्, अर्को समस्या चाहिँ यो चाहिँ अझै डरलाग्दो, लुप्त, हिडन, लुकिएको समस्या के एउटा घमण्ड। हेर्नुहोस् त, उनले एउटा सोचेका थिए, अर्को कुरा भन्दा उनलाई टाउकोमा पुरा रिस चढेछ होइन। एलिसाले के भने, यर्दन नदीमा गएर 7पल्ट ढुबुल्की मार भन्दा अनि तिम्रो मासु जिउको तिउ हुन्छ भन्दाखेरि उनलाई त्यो कुरा पचेको छैन, रिसाएर होइन। तपाईँले 5:10 देखि 12 पदमा हेर्नुभयो भने के अबाना र फारफर मेरो देशमा ती नदीहरू छैन र त्यहाँ धोएर नै म शुद्ध हुन सक्दिनँ र मैले सोचेको थिएँ ती मान्छे बाहिर आएर मेरो रोग भएको ठाउँमा राखेर हात हल्लाएर मलाई प्रार्थना गरिदिनेछन्, मलाई त्यसरी निको पार्नेछन्। उनले सोचेको एउटा थियो, अनि नभए चाहिँ रिसले फायर भएर जङ्गेर अनि घरतिर लागेछन्। अनि यो चाहिँ अलिक समस्या हो प्रिय है। कहिले कहिले अनि त्यही कारणले गर्दा हामीले बुझ्नुपर्छ हाम्रो जीवन पनि प्रियहरू कस्तो दुःख लाग्दो कुरा हेर्नुहोस् त, यस्तो कुष्ठरोगले जीवन कुहिएर जान लागिसक्यो, तर पनि घमण्ड चाहिँ अझै छ क्या। अनि हामी प्रभुका छोराछोरी पनि अलिक होसियारी हुनुपर्छ। घमण्ड भन्ने कुरा चाहिँ परमेश्वरले घिनाउनुहुन्छ प्रियहरू है। घमण्ड चाहिँ तपाईँले यसरी बुझौँ हामी, सबैभन्दा हाम्रो प्रार्थनाको उत्तर नसुन्ने परमेश्वरले एउटा मुख्य कारण चाहिँ घमण्ड हो। हाम्रो हृदयमा घमण्ड बोकेको कारणले गर्दा पनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न। अर्को कुरा भन्नुपर्दा धेरै आशिषहरू परमेश्वर तपाईँ र मलाई दिन चाहनुहुन्छ, तर त्यो आशिष केले रोकिरहेको छ भन्दाखेरि घमण्डले नै रोकेको छ है। आफैलाई उचाल्ने होइन नि है। अनि त्यो चाहिँ एकदमै दुःखको कुरा हो है। अनि नामानले अनि जुन गरेको कुरा चाहिँ अनि तर पछि चाहिँ उनले के गर्यो भन्दाखेरि चाहिँ है, उनले राम्रो नामानको अब राम्रो पक्ष भनेको चाहिँ के छ भन्दाखेरि उनले आफैलाई होच्याएका छन् है। बाइबलले बताउँछ नि, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अगाडि तिमीहरूको रिस मरोस्। आमेन। हामी पनि रिसाउन सक्छौँ, तर त्यसलाई रिसलाई पाप गर्नमा डोर्याउने होइन। बुझ्दै हुनुहुन्छ? अनि नामानको राम्रो पक्ष हामीले सिक्ने दोस्रो कुरा चाहिँ नामानबाट चाहिँ आफैलाई परमेश्वरको सामु विनम्र तुल्याउन। बुझ्दै हुनुहुन्छ? दोस्रो कुरा हामीले सिक्ने, पहिलो भलाइ गर्ने कुरा, दोस्रो कुरा हामीले सिक्ने चाहिँ नामान जस्तै हामी पनि रिसाउन सक्छौँ, हामी पनि मन दुखाउन सक्छौँ, तर पनि आफैलाई नम्र तुल्याएर परमेश्वरको आज्ञा मान्ने चाहिँ हामीले गर्नुपर्छ प्रियहरू है। त्यो कुरा चाहिँ हामीले सिक्नुपर्छ, किनभने रिसले कसलाई खान्छ अरे? आफैलाई खान्छ भन्ने भनाइ छ। अनि रिसाइरहने होइन है, घमण्डलाई हामीले चाहिँ त्याग्नुपर्छ प्रियहरू, नम्रताको वस्त्र धारण गर्नुपर्छ। त्यही कारण अघि पढ्नुभयो नि 25:9, भजन सङ्ग्रह 25:9, परमप्रभुले चाहिँ नम्रहरूलाई के गर्नुहुन्छ? साँचो मार्गमा डोर्याउनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दा त्यो कुरा हामीले सिक्नुपर्छ प्रियहरू है। अनि हामीलाई कतिलाई के लाग्न सक्छ भन्दाखेरि म नम्र भएँ भने चाहिँ मान्छेले मलाई हेप्लान् भन्ने विचार हुन्छ। धेरै आफैलाई सोझो बनायो भने त मान्छेले मलाई हेप्छन्, त्यो होइन प्रिय, त्यो दुष्टको विचार हो। वास्तवमा नम्रता र परमेश्वरको भयले बाइबलले के बताउँछ? धन, मान, इज्जत ल्याउँछ। आमेन। आफैलाई होच्याएर कोही पनि होचिने होइन। साँच्चै संसारले तपाईँलाई फोहोर मैला तुल्य गर्ने होइन। जति तपाईँले आफूलाई होच्याउनुहुन्छ परमेश्वरले त्यति तपाईँलाई उच्च तुल्याउनुहुन्छ। आमेन। अनि है, अनि त्यो दुईटा छोराहरूको जस्तो दृष्टान्त जस्तो के यो नामानको जीवन हेर्दा होइन, मत्तीको पुस्तक 21को ए यो लाइन आयो भने कति राम्रो हुन्थ्यो, आवाज कति स्पष्ट सुन्ने थियो है। लाइन आएर अब मैले अझै चर्को बोल्नुपर्ने भयो, तर पनि धन्यवाद परमेश्वरलाई। अनि त्यो दुई छोराहरू छ नि, बुवाले एउटालाई भन्यो होइन, छोरा काम गर त भन्दाखेरि एउटाले के भन्छ, हुन्छ बुवा गर्छु भन्यो, तर काम गर्न गएन। अर्कोले छोरा काम गर्न आइज भन्दा अर्कोले के भन्यो, म जाँदैन आउँदैन भनेको छ नि। तर पछि चाहिँ के भयो भन्दाखेरि गर्छु भनेकोले चाहिँ गरेन, तर गर्दैन भनेर भनेको मान्छे चाहिँ पछि पछुताएर त्यो छोरो चाहिँ ला मैले बुवाको मन दुखाएँ भनेर पछुताएर पछि काम गरेको छ के। बुझ्दै हुनुहुन्छ नि, हाम्रो जीवन पनि अनि हामीलाई पनि मन नदुख्ने होइन। संसारमा गाह्रो हुन्छ प्रियहरू, हामी पनि कहिले कहिले गनगन गर्न सक्छौँ होला, तर पापैमा चाहिँ हामी पुग्नु हुँदैन। बुझ्दै हुनुहुन्छ? रिस गर्न सक्छौँ होला, तर हामीले त्यसरी चाहिँ रिसले आफ्नो जीवनलाई खान दिनु हुँदैन। नम्रताको वस्त्र धारण गर्नुपर्छ प्रियहरू। अनि यहाँ नामानको राम्रो पक्ष चाहिँ उसले भनेको मान्नेको है, बिचरा गएर फेरि एकचोटि डुब्ने मात्रै होइन, दुईचोटि डुब्ने मात्रै पनि होइन के। अब रिसालु मान्छे दुईचोटि डुबेर म अब म डुब्दैन भनेर रिसाएर हिँडिदिन पनि सक्थ्यो नि। दुईचोटि डुबेर क्या, त्यस्तै झोकी टाइपको मान्छे त अनि आर्मीको ब्याकग्राउन्डबाट आएको, म त सिंह जस्तो भन्ने हुन सक्थ्यो होला नि। तर साँच्चै उनले आफैलाई नम्र तुल्याएर सातचोटि भनेका थिए एलिसाले, सातैचोटि उनी डुबुल्की मारेका छन्। खास गाह्रो काम त होइन, तर घमण्डले गर्दा त्यस्तो काम चाहिँ गर्न दिँदैन के, भारी लाग्छ हामीलाई। अनि म विश्वासीहरूलाई नि कहिले कहिले त्यस्तै लाग्छ कि केही नभन्दासम्म चाहिँ विश्वासीहरू एकदमै ठिक, आमामा स्वर्गका दूतहरू जस्तो लाग्छ। केही नभन्दासम्म पास्टर बुवा यताउति भन्नुहुन्छ, अलिकति गाली गऱ्यो भने छैन, रिसाएर ठुस्केर बोल्ने पनि होइन। कोही कोही है, फेरि सबै त होइन। तपाईँ पनि त्यस्तै त हुनुहुन्न। कहिले कहिले हामी सरहरूले अलिकति होइन क्लासमा अलिक गाली गरे जस्तो लाग्ला, सरसँग ठुस्किने हो कि होइन। हामी परमेश्वरको आज्ञा मान्छौँ भन्छौँ होइन, अनि त्यो आज्ञा चाहिँ कसरी भन्दाखेरि हामीहरूलाई जसरी परमेश्वरले निगरानी गरेर राख्नुभएका व्यक्तिहरूको अधीनमा हामी बस्नुपर्छ। आमेन। त्यसरी आफूलाई अनि अधीनतामा ल्याउने कुरा हो। तेस्रो सिक्ने कुरा, अब म छिटो छिटो सक्दैछु। तेस्रो सिक्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले यसरी बुझ्नुपर्छ, परमेश्वरको तरिका चाहिँ प्राय हामीले सोचेको जस्तो हुँदैन प्रियहरू। जहिले पनि यो हामीले विचार गर्नुपर्छ, परमेश्वरको तरिका चाहिँ हाम्रो तरिका जस्तो हुँदैन, फरक हुन्छ प्रियहरू। कतिपय कुरा त परमेश्वरको तरिका त हामीलाई मन पर्दैन होइन। नामानले सोचेको त्यही हो, हात हल्लाएर छोएर निको पारिदिन्छन् भनेर सोचेको हो नि त, तर भयो भएन। अनि यस्तो मनलाई चाहिँ हामीले त्याग्नुपर्छ। मैले सोचेकै हुनुपर्छ भन्ने यो विचारलाई चाहिँ हामीले निकाल्नुपर्छ। प्राय झगडा, परिवारमा झगडा हुने पनि त्यही हो, श्रीमान श्रीमतीमा मैले भनेको किन भएन, मेरो विचार, मेरो इच्छा। जब हामीले आफ्नो विचार, हाम्रो इच्छा खोज्छौँ, परिवारमा झगडा हुन्छ। आफ्नो इच्छा होइन, परमेश्वरको इच्छा। परमेश्वर के चाहनुहुन्छ? जब हामी परमेश्वरको इच्छालाई खोज्दछौँ अनि परमेश्वरको इच्छालाई पछ्याउँदछौँ, तब के हुन्छ? बल्ल त्यहाँ परमेश्वरको मिराकल हुन्छ। परमेश्वरले काम गर्नुहुन्छ प्रियहरू। अनि परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यशायाह 55:8 परमेश्वर भन्नुहुन्छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूको चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। आमेन। है, मेरो विचार तिमीहरूको विचार होइनन् भन्नुभएको छ परमेश्वरले। अनि तिमीहरूको चाल मेरो चाल होइन भन्नुभएको छ। त्यही कारण आफ्नो विचारमा जित्ने होइन प्रिय। सुन्नुहोस् है, आफूले सोचेको मात्रै हुने हो भनेर तपाईँ यो कलेजमा पनि बस्नुभयो भने हजुरहरूले चाहेको जस्तो सिक्न सक्नु हुँदैन प्रिय। अहिले समस्या के छ थाहा छ मण्डलीमा? विश्वासीहरूले आफ्नो रुचि अनुसारको शिक्षकहरू थुपारिरहेका छन्। यो कान, यो चिलाउने कानलाई के सुन्न मनपर्छ त्यो मात्रै सुन्नको लागि युट्युबबाट होइन ठाउँ ठाउँमा त्यस्तो वचन मात्रै खोजेर हिँडेका छन्। जब तपाईँ आफ्नो मर्जी मात्रै गर्न चाहनुहुन्छ, तपाईँ एकदमै ठुलो फन्दामा पर्नुहुन्छ प्रियहरू। त्यस्तो होइन, मेरो इच्छामा परमेश्वरलाई डोर्याउने होइन के, परमेश्वरको इच्छामा म आफैलाई राख्ने हो। हालेलुया। त्यसरी चाहिँ हामीले अगाडि बढ्नुपर्छ प्रियहरू। परमेश्वरको तरिका फरक हुन्छ। उनले सोचेका थिए हात राखेर प्रार्थना गर्ने, परमेश्वरको वचन आयो गएर 7 चोटि डुबुल्की मार्ने, फरक छ नि। तर फरक भए तापनि परमेश्वरको कुरालाई मान्नुपर्छ प्रियहरू है। अनि हामीले सिक्नुपर्छ प्रियहरू, सजिलो चाहिँ छैन। अनि एउटा येशू जस्तै बन्ने प्रोसेस चाहिँ अलि सजिलो छैन, गाह्रो छ। परमेश्वरले हामीलाई मनपर्ने व्यक्तिहरू पनि दिनुहुन्छ, हामीलाई मन नपर्ने व्यक्तिहरू पनि दिनुहुन्छ, हामीलाई गाली गर्ने व्यक्तिहरू पनि दिनुहुन्छ। किन? हामीलाई कष्ट दिने व्यक्तिहरू पनि पठाउनुहुन्छ। किन? उहाँले चाहे जस्तो मान्छे हामीलाई बनाउनु। आमेन।
हालेलुया। अब अन्तिम है, चौथो कुरा हामीले सिक्ने कुरा चाहिँ के छ भन्दाखेरि, अन्तिम कुरा, पहिलो कुरा के हो भन्नुहोस् त, फेरि बिर्सिनु भयो होला। हिँड्दैछ, पाइला मेट्दैछ ढुङ्गा जस्तै, फेरि बिर्सिनु। पहिलो के अरे? भलाइ गर्ने। कति सानो आवाज, भलाइ गर्ने। दोस्रो नम्र हुने। तेस्रो कुरा परमेश्वरको तरिका हामीले सोचे जस्तो हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। चौथो कुरा सिक्ने कुरा चाहिँ परमेश्वर मानिसद्वारा बोल्नुहुन्छ। भन्नुहोस् त, परमेश्वर विभिन्न तरिकाले बोल्नुहुन्छ प्रियहरू। सपनाद्वारा बोल्नुहुन्छ, दर्शनद्वारा बोल्नुहुन्छ, डाइरेक्ट भोइसमा पनि परमेश्वर बोल्नुहुन्छ, अडिबल भोइसमा। तर परमेश्वर एउटा बोल्ने उत्तम उपाय चाहिँ परमेश्वरको चाहिँ परमेश्वरले मानिसहरू युज गर्नुहुन्छ। हालेलुया। परमेश्वरले हेर्नुहोस् त, यो नामानलाई परमेश्वरले प्रेम गर्नुभएको हामी देख्दछौँ के। किनकि तपाईँले हेर्नुभयो भने नामानलाई बचाउनको लागि परमेश्वरले पहिलो प्रयोग गर्नुभएको नानी चाहिँ जवान ठिटी हो। त्यो जवान ठिटीले चाहिँ के भन्यो भन्दाखेरि त्यो प्रकारको एउटा सन्देश सुनाएकै छ। अनि नामान, ध्यान दिएर सुन्नुहोस् है, नामान चाहिँ अब सुन्नुहोस् है, रिसले अघि हामीले सुन्यौँ नि, गएर सातपल्ट डुबुल्की मार भनेर आवाज, त्यो वचन आएपछि नामान चाहिँ रिसले फायर भएका छन्। अनि उनी चाहिँ अब छिटो छिटो घर फर्किनको लागि आतुर गरिरहेका छन्। तर त्यति बेला उनका नोकरहरू, हेर्नुहोस् है, सुरुमा नोकर्नी, अहिले नोकरहरू, नोकरहरूले आएर के भने थाहा छ? हे पिताज्यू, 15 पद, 5:13, सरी, डट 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 डट, 5:13 पद, हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुन्थेन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने? परमेश्वरले नोकरहरूलाई प्रयोग गर्नुभएको छ। आमेन। हेर्नुहोस् है, धन्नै यो रिसाएर गएको भए मर्ने नै हो यिनी, कुहिएर मर्थे के। तर उनलाई त्यो खराबीबाट फर्काउनको लागि परमेश्वरले उनका नोकरहरूलाई परमेश्वरले प्रयोग गर्नुभयो। तपाईँलाई थाहा नै, परमेश्वरले बाइबलमा गधालाई त प्रयोग गर्नुभयो होइन? जब बालामले परमेश्वरको आज्ञा तोडेर अगाडि बढ्दै थियो बालाम, परमेश्वरले के गर्नुभयो? गधाको मुख खोलिदिनु भयो। गधा बोलेको छ। बाइबलमा दुईटा जनावर बोलेको छ, एउटा सर्प, एउटा गधा। गधा पनि बोल्यो। वास्तवमा परमेश्वरले मुख खोलिदिनु भएको, गधालाई पनि बोल्ने तुल्याउनु भयो। किन? ताकि त्यो बालामको जीवन बाँचोस् भन्ने परमेश्वरको इच्छा। अनि तपाईँलाई लाग्छ यो नोकरहरूले आफै मात्रै भनेको, त्यो विचार नगर्नुहोस्। परमेश्वरले अप्रत्यक्ष रूपमा परमेश्वरले नामानको जीवन बचाउनको लागि कोसिस गरिरहनु भएको छ। यी नोकरहरूलाई परमेश्वरले प्रयोग गर्नुभएको छ। अनि जब सुन्नुहोस् त, यो नोकरका कुरा सुनेपछि नामानले के गरे? मानेका छन्। ओहो हो है। अनि उनले चाहिँ के गरे? आफैले नम्र तुल्याएर परमेश्वरको आज्ञा मानेका छन्। प्रियहरू, हामी पनि परमेश्वर बोलेको चाहन्छौँ। को को चाहनुहुन्छ? एक ठाउँमा पास्टर बुवाले को स्वर्ग जाने भन्दाखेरि सबैले हात उठाए अरे, अनि को नरक जाने भन्दाखेरि त निदाइरहेकोले हात उठाएको थियो अरे। त्यस्तै होला जस्तो लाग्यो। अब सिद्धिन लाग्यो, म धेरै बोल्दिनँ, धेरै बोल्यो भने त्यही आधी घन्टा हो। सुन्नुहोस् है, परमेश्वर हामीसँग बोलेको हामी चाहन्छौँ, तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि परमेश्वर डाइरेक्ट ए निरु ए होइन के हो बिनु यसरी परमेश्वर बोल्नु अहिले हामी त्यसरी आवाज सुन्दैनौँ। परमेश्वर बेस्ट वे परमेश्वर मान्छेसँग बोल्ने चाहिँ परमेश्वरले मान्छे नै प्रयोग गर्नुहुन्छ। यो अहिले मद्वारा परमेश्वर बोल्दै हुनुहुन्छ। मलाई पनि यो आजको वचन बोल्ने इच्छा त थिएन, तर मेरो श्रीमतीले भन्नुभयो कि माइलो कुन वचन बोल्ने भनेको, अनि मेरो श्रीमतीले यो नामानको वचन बोल्नुहोस् न भन्नुभयो। मलाई इच्छै थिएन के त्यो नामानले सोचे जस्तै के होइन, हात राखेर हल्लाएर प्रार्थना गरिदिने जस्तै अर्कै वचन बोल्न मन लाग्थ्यो। इच्छा थिएन, तर इच्छा नभए तापनि यो परमेश्वरको इच्छा हुनुपर्छ भनेर मैले वचन तयार गरेर अहिले बोल्दैछु। परमेश्वर मान्छेलाई युज गर्नुहुन्छ प्रिय। आज यो तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँले विचार गर्नुहोस्, परमेश्वर अहिले बोल्दै हुनुहुन्छ। किनकि जब म यहाँ पुलपिटमा आएको छु नि, मेरो इच्छा होइन प्रिय, मैले परमेश्वरको इच्छा अनुसार बोल्नुपर्छ अनि हामीले सिक्नुपर्छ। तपाईँहरू सबैलाई एउटा कथा याद होला नि, कथा हो कि कहानी हो। एउटा ठाउँमा बाढी आएछ, अनि बाढी आएपछि एकजना प्रेयरफुल म्यानले चाहिँ के गरेछ, प्रार्थना गर्न थालेछ, प्रभु बचाउनुहोस्। अनि परमेश्वरले के गर्नुभयो, हेलिकप्टर पठाउनु भयो। तर उसले के भन्यो, अँ म जाँदैन। किन? उसको विचार चाहिँ परमेश्वर स्वयं आफै आएर च्याप्प मलाई समातेर उठाएर किनारमा लैजानुहुन्छ भन्ने सोचेको थियो, अथवा स्वर्गदूत पहेटा लिएर यसो यसो गर्दै होइन उहाँले चाहिँ मलाई किनारमा लैजानुहुन्छ भन्ने उसको विचार थियो। अनि परमेश्वरले फेरि के गर्नुभयो, डुङ्गाहरू पठाउनु भयो। डुङ्गाहरू पठाउँदा पनि उसले मानेन। उसले के सोचेको थियो, परमेश्वरले मलाई च्याप्प समातेर लैजानुहुन्छ। अन्तिममा के भयो, त्यो मान्छेको मृत्यु भयो। किन? किनकि उसले सोचेको र परमेश्वरले दिनुभएको उत्तर फरक थियो। प्रिय, परमेश्वर अहिले पनि हामीसँग कुरा गर्नुहुन्छ प्रिय, तर हामीले ध्यान दिनुपर्छ। मलाई एउटा याद आउँछ, यस्तै कुरा मलाई याद आउँछ। म पनि एकदमै ढोकी भएर विदेश जान हिँडेको थिएँ होइन। प्रभुलाई धन्यवाद, यस्तो धेरै युवाहरू हुनुहुन्छ जो विदेश जाने होइन इच्छा हुँदाहुँदा पनि त्यसलाई त्यागेर प्रभुको वचन सिक्नको लागि अठोट गरेर अगाडि बढ्दै हुनुहुन्छ। नमु नमु घामसामिदा कोरियन भाषा पनि बोलेको के। धेरै धन्यवाद तपाईँहरूलाई जसले एउटा जुन सङ्कल्प गर्नुभएको छ प्रभुको काम गर्नको लागि है। सजिलो त होइन। म पनि विदेश जाने भनेर 17-18वटा कतिवटा म्यान पावर धाएर जसरी भए नि विदेश जान्छु भनेर सोचेका थिएँ। तर के भयो थाहा छ मलाई? एकचोटिको समय हो, मलाई 5जना मान्छेले सम्झना आयो कि एकै दिनमा 5जनाले। एउटा मान्छेले आएर सम्झाउँछ 1 घन्टा जति, विनोद तिमीले पढ्नुपर्छ। फेरि त्यो मान्छे जान्छ, फेरि अर्को मान्छे आउँछ, फेरि मिलेर आएको होइन नै, मिलेर आएको होइन, अर्को मान्छे आउँछ, अर्कोले सम्झायो। गर्दा गर्दा 5जनाले सम्झाएको चाहिँ बल्ल मेरो दिमागमा बत्ती बलेको। अनि विदेश जान्छु भनेको मान्छे चाहिँ अनि फर्केर पढ्न थालेको। हेर्नुहोस् त, अहिले यसरी तपाईँहरूसँग सेमिनारीमा पढाउँदै प्रभुको अनुग्रहमा अगाडि बढ्ने मौका परमेश्वरले दिनुभएको छ। मलाई विश्वास छ त्यो 5जना चाहिँ परमेश्वरले मलाई फर्काउन प्रयोग गर्नुभएको, परमेश्वर मसँग ती 5जना व्यक्तिद्वारा बोल्नुभएको मलाई अहिले आभास हुन्छ प्रियहरू। आज तपाईँ र मेरो जीवनमा पनि प्रियहरू है, अनि हो हामीले प्रभुलाई देख्ने इच्छा गरेका छौँ, तर अहिले हामीले देखेका छैनौँ। यसोले भन्नुहुन्छ थोमालाई होइन, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छ। आमेन। त्यो चाहिँ विश्वास हामीमा हुनुपर्छ। हो, हामी डाइरेक्ट आवाज प्रभुको नसुनेको होला, तर परमेश्वर विभिन्न तरिकाले हामीसँग बोल्दै हुनुहुन्छ। अनि परमेश्वरको आज्ञा मान्दै, आफैले नम्र तुल्याउँदै, भलाइ गर्दै हामी अगाडि बढौँ। हालेलुया। विशेष कसको भलाइ गर्ने? एनएनटिएस परिवारमा एउटाले अर्कालाई चिथोर्ने होइन है, एउटाले अर्कालाई के गर्ने? भलाइ गर्ने, प्रार्थना गर्ने, आशिष दिने। त्यो भलाइ गर्ने काम चाहिँ हामीले यहीँ गरेर देखाउनुपर्छ। हालेलुया। हुन्छ, परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।
एउटा कुरा सोध्न पाइन्छ सर?
पछि सङ्गतिपछि सोध्नुहोस् न है। हस्, हुन्छ,
हुन्छ।
ठिक छ, प्रार्थना गरौँ अनि म सरलाई बोलाउँछु। हुन्छ, हामी प्रार्थना गरौँ है। वचनमा बुझे अनुसार हामी परमेश्वरलाई धन्यवाद दिउँ। हामी प्रभुलाई भनौँ, प्रभु साँच्चै मेरो जीवनमा नयाँ काम गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ वचनमा बुझे अनुसार। Hallelujah, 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 hallelujah. धन्यवाद परमेश्वर, तपाईँलाई धन्यवाद।
प्रभु धन्यवाद, धन्यवाद। हुन्छ, वचनको अन्तिम प्रार्थना गरिदिनु होला। म आदरणीय विजय सरलाई अगाडि निमन्त्रणा गर्छु। अनि सरले प्रार्थना गर्दै अनि सूचनाहरू पनि उहाँले।